देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली हाँस्य टेली श्रृङ्खला भो त आबको निर्माता मेखबहादुर गुरुङ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार पनि छ क्या त। अनि म चाहिँ छ नि यो भो त अब टेलिसिरियलको दाना गरेँ क्या त। मेरो तर्फबाट पनि हरूलाई झक्कास पाराको ढोग छ, अन्त सलाम छ क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्ट होइन त गुरुङ दादा, यो प्रेरणा इन्टरटेनमेन्टको प्रस्तुति भो त अबलाई जसरी हजुरहरूले हरेक दिन खाना खानुहुन्छ, जसरी नियमित काम गर्नुहुन्छ नि, यसलाई हरेक हप्ता तपाईँहरूले आफ्नै कथा आफ्नै व्यथा सम्झेर होइन त गुरुङ दादा, चक्कास पाराले यसलाई हेरिदिनुहोस्, यसलाई लाइक गरिदिनुहोस् अनि
हो त, हो नि, सब्सक्राइब गरिदिनुहोस्।
सेयर गरिदिनुहोस्। अनि के कमेन्ट छ त यसलाई अझ रोचक, अझ घोचक, अझ राम्रो बनाउनुको लागि के सल्लाह सुझाव छ नि त गुरुङ दादा, हजुरहरूले दिनुहोस्।
हो नि,
हजुरहरूको सल्लाह सुझाव नै हाम्रो सिरियलको मार्ग निर्देशन बन्छ कि कसो हो गुरुङ दादा?
हो नि त,
त्यसैले please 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 don't forget to see, don't forget to watch भो त अब।
please please forget to watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
के हो गोफले, सकि नसकी त दुःख गरेर आएछ त के हो?
सकि नसकी दुःख पो भन्छ। तिमीले भनेर हुन्छ बुढो मान्छे, मेरो बाउ तालुलाई मैले जति काम गर्दा पनि पुग्दैन। अनि
ल हिँड त, तेरो बाउ तालुलाई म सम्झाइदिन्छु।
लु पर्दैन पार्दैन सम्झाउन, मेरो बाउ तालु त घरमै छैन। मैले जति काम गरे पनि बुढो मान्छेको चित्तै बुझाउनु सकिएन। त्यो भएर बुढो मान्छे घरदेखि हिजै निस्किएको अहिलेसम्म आएकै छैन।
अहिले आयो होला नि त।
आएको छैन, अघि राति पनि आएन। अनि म त एक्लै सुतेको, निन्द्रा नलागेर पुरा डर लागेर निन्द्रै पुगेको छैन।
के तालको मान्छे रहेछ त्यो तालु? छोरा गोफले भनेको त झन् बाउ त महा गोफले रहेछ नि। यस्तो सोझो गोफ्लेलाई दुःख दिएर त्यो तालुलाई मैले जानेछु। ल जा गोफले, तिमी घर जा, त्यो तालु आएपछि म सम्झाउँछु है।
हस् बुढो मान्छे।
ल जाऊ।
कस्तो तालको मान्छे रहेछ यो तालु, यस्तो सोझो छोरालाई पनि दुःख दिने होइन। बुद्धि त के बुद्धि एक पैसाको छैन, अलिअलि भएको बुद्धि पनि त्यो कपाल सपाल सबै झरेर तालुबाट कपाल सँगसँगै तप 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 बुद्धि चुहे जस्तो छ।
ए जाउँ जाउँ जाउँ, त्यो तालुको कुरो नि के गर्ने।
ल गुरु, मलाई फेरि फेरि पनि यसै गरी ट्याक्सी चढाएर ल्याइदिनु पर्छ है। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ए भाइ, धन्यवादले मात्रै त पुग्दैन नि,
अनि धन्यवादले मात्रै नपुगे के भन्न पर्यो त मैले? ल तपाईँको जीवन फलोस् फुलोस्, उन्नति होस्, मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवादले मात्रै त चल्दैन नि, मेरो पनि पेट पाल्नु पर्यो, त्यतिको त आउँदैन नि यो त। हजुर,
पेट पाल्न त टन्न भात खानी गर्नु न, पालिहालिन्छ नि। के
भात खानलाई पनि पैसा चाहियो नि, पैसा।
पैसा चाहियो?
हजुर,
अनि मसँग त पैसै छैन त। अनि
पैसा नभएर हुन्छ ट्याक्सी चढेपछि पैसा तिर्नु पर्दैन,
अहिले भन्न पर्थ्यो नि त नि,
नतिरेर हुन्छ सुख पाउँछ, ट्याक्सी चढेपछि पैसा तिर्नु पर्दैन।
चढ्ने बेलामा पैसा चाहिन्छ भन्न पर्दैन थियो त नि।
ओहो, यसरी त चल्दैन त हजुर,
अनि छैन नभएपछि नचलेर के गर्ने त, घर
जसरी भने पनि चाहियो मलाई पैसा।
छँदै छैन। अनि
मैले कपडा खोल्नु पर्यो हो त्यसो भए?
हुन्छ हुन्छ, हातमाथि गर्नु, म खोलिदिन्छु।
ए मेरो होइन हौ।
कपडा खोलेर राखेर चाहिँ पैसा आउँछ त नि।
अनि नआए के पैसा त तिर्नु पऱ्यो नि, जसरी पनि तिर्नु पऱ्यो। ट्याक्सी चढेपछि त्यसै आउँछ ट्याक्सीमा चाहिँ तेल।
कत्रो चरो।
भागी भइहाल्यो, कस्ता कस्ता मान्छे आउँछ, भेट्यो भने नाकमुख काचा कुचुक्क हुन्काएर दिन्थेँ म त। कस्तो दिमाग खराब बनाउँछ, कस्तो कस्तो मान्छे आउँछ यार। तेलको भाउ बढेर कहाँबाट कहाँ पुगिसक्यो, दिनका दिन महँगी बढ्या बढ्यै छ।
के हेरेको होला यसरी?
हेरेको होइन, के गरौँ भनेर सोचिरहेको छु।
के रे के रे, फेरि सुन्न पाए हुन्थ्यो।
हो भने
ओ मिस्टर, के सोच्न थालेको?
तपाईँलाई थाहा छ कि छैन? थाहा नभएपछि गाह्रो हुन्छ फेरि।
भन्न खोजेको कुरा के हो? खुरुक्क भनिहाल्ने, यो बाउठे बाउठे कुरा गर्ने होइन नि, फेरि भनिदिएको छु।
तपाईँलाई त्यस्तो लागेको मात्र हो, खै मलाई त त्यस्तो लाग्दैन।
लोहामी बाजे, लोहामी बाजे भन्छन् मलाई। म अरूको जोडा मिलाउने काम गर्छु। म हुँदा हुँदै यिनीहरूले आफै पो जोडा मिलाउन लागेनन्।
ल होइन, यो म के देखिरहेको छु? मैले मन पराएको सोनालाई कहाँको केटा आएर बोलिरहेछ। होइन, यो त सपना त होइन।
भन्न खोजेको कुरा के हो खुरुक्क भन्नुहोस्, नत्र मलाई हतार छ, म जान्छु।
तपाईँ जान सक्नुहुन्छ, मैले तपाईँलाई बस्नु त भनेको छैन। ए एकछिन एकछिन एकछिन, बाबु राजा अङ्कलको घर जाने बाटो यता होला कि यता?
यही बाटो सिधा जानुहोस्, बाटोमा जसलाई भेटिन्छ उसैलाई सोद्धा हुन्छ।
होइन गोफले, आँखा साखा नहेरी हिँडेको छस्।
बुढो मान्छे पनि तपाईँको आँखा अनि कहाँ गएको छ त? तपाईँले चाहिँ आँखा हेर्दा होस् यसरी ठोकिन्छ, तपाईँको आँखा चाहिँ उता उता कहाँ लाएर हिँड्छ अनि मलाई भन्छ।
अहिले पच्याक्क पारेर पाउरोटी बनाइदिन्छु अनि थाहा पाउँछ।
भो त अब, भो त अब, भो त अब।
बाजे, लमी बाजे भन्छन् मलाई। म अरूको जोडा मिलाउने काम गर्छु।
होइन है लमी बाजे, तलब चाहिँ कति छ नि?
विशुद्ध समाजसेवा हो नानी।
ए उसो भए त गजबकै काम गर्नु हुँदो रहेछ लमी बाजे।
हो त नि नानी। यसो हजुरको आफन्तमा कोही घरजम गर्ने हुनुहुन्न? आफूलाई यहाँ हिँडडुल गर्न नपाएर गोडा कस्तो सकसक भइरहेछ।
अहिले त छैन लमी बाजे, कुरा आयो भने म तपाईँलाई भनिहाल्छु नि।
भइहाल्छ नि नानी, हजुरको कृपाले।
ल लमी बाजे, तपाईँ बस्दै गर्नुहोस्, म धारा बिग्रिएछ माथि धारा बनाएर आउँछु है।
नानी आउनलाई ढिलो हुन्छ होला, म यसो भरे भोलि आउँदा पसौला। अहिले म नि जान्छु नानी।
ए हुन्छ उसो भए, हवस्।
ल नानी ल है त।
मैले भनेको जस्तै हुने हो भने त मेरो जस्तो बाउ त शत्रुलाई पनि नपरोस्। कहिले मलाई घरबाट निकाल्छ, कहिले ऊ आफै निक्लिन्छ। कस्ता कस्ता हुन्छन् मेरो बाउ तालु पनि।
के हो गोफले, बाउलाई गाली गर्दै हिँडेको छस् त, के भो र?
बुढो मान्छे पनि के भो र पो भन्छ। मेरो बाउ तालु छैन, कहिले घरबाट मलाई निकाल्छ, कहिले ऊ आफै निस्किन्छ। अहिले त बुढो मान्छे घरदेखि निस्क्यो नि।
जे भो राम्रै भो बाबु गोफले, तेरो बाउ तालुले पहिला पनि तेरो आमालाई कुटेर निकाले हो के घरबाट? त्यो गतिलो मान्छे त कहाँ हो र? त्यसलाई पाप लाग्छ बाबु गोफले।
अनि बुढो मान्छे पाप चाहिँ कहाँ लाग्छ नि?
पाप लाग्छ बाबु, पाप लाग्छ, पक्का पाप लाग्छ, पाप लाग्छ। पह है बाबु, मेरो फोन आयो। ओहो, इमर्जेन्सी फोन आएछ। पह है बाबु, पाप कहाँ लाग्छ म तँलाई भन्छु। अहिले मेरो इमर्जेन्सी फोन आयो है बाबु।
ल फोन आयो पो भन्छ। यो पाप कहाँ लाग्छ होला त अब?
घरमा को हुनुहुन्छ? खोइ त, ए को हुनुहुन्छ घरमा? घरमा त कोही पनि हुनुहुन्न जस्तो छ त। आउला नि अहिले एकछिनमा। ए ल
ए बाबु पो हुनुहुँदो रहेछ।
भाउजू, तपाईँ कहिले आउनुभयो त? हिजो अस्ति कहिले आउनुभयो गाउँमा?
ए बाबु म हिजो आएको नि। अनि के छ नि तपाईँको हालखबर?
मेरो त एकदम ठिक छ भाउजू, गाउँमा बसिया छ, एकदम राम्रो छ। अनि दाइ चाहिँ कहिले आउनुहुन्छ त?
दाजु त 2-4 दिन उतै बस्नुहुन्छ नि बाबु।
ए भाउजूलाई गाउँमा एक्लै गाह्रो हुने हो कि? हुन त नआत्तिनुहोस् भाउजू, हामी पनि छौँ नि यो गाउँमा। केही गाह्रो साङ्ग्रो पर्यो भने हामीलाई सम्झिए हुन्छ।
भइहाल्छ नि बाबु।
म त गाउँमा कसलाई के गाह्रो साङ्ग्रो पर्छ, कसलाई अप्ठ्यारो परेको छ, त्यस्ता मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने खालको मान्छे हो के भाउजू।
हो नि बाबु, तपाईँ त साह्रै राम्रो खालको मान्छे हुनुहुँदो रहेछ।
राम्रो त छु नि, तर के गर्नु भयो भाउजू, यी सब कुरा छोडिदिउँ। भाउजूले हिजो आउँदा यसो केही खानेकुरा ल्याउनु भएको छैन? मुख गुलियो पाराउन भनेर पसेको।
ल्याएको छु नि बाबु, तपाईँ बस्दै गर्नुहोस् है, म लिएर आउँछु।
हस् भाउजू, छिटो ल्याउनुहोस्। आज भने गुलियो मुख लाउन पाइने भइयो। के चाहिँ ल्याउलिन् त मखमली भाउजूले?
लिनुहोस् बाबु,
ए भाउजू, स्याउ त एउटा मात्रै ल्याउनु भएको छ त, तपाईँ पनि खाने होइन?
पक्दै गर्नुहोस् है, म काट्ने लिएर आउँछु। यो हामी बाँडीचुँडी खानुपर्छ।
ए हस् भाउजू, फुर्सदले ल्याउनुहोस् है।
हवस् बाबु।
यो काट्ने भाँडो पनि कहाँ परेछ? ल बाबु काटेर खाम।
पकाउनु भाउजू, यो राख्नु तपाईँले, मैले यो मिलाइसकेँ। अब एउटा स्याउ पनि के काटेर खानु, भाउजू पनि सिँगै खानुहुन्छ भनेर मैले सघाइदिएँ भाउजू। तपाईँ बस्दै गर्नुहोस् है भाउजू, म गएँ अहिले।
ल बाबु त राम्रो मान्छे भनेको साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ, उँधो बगाएर उँभो खोज्ने खालको।
होइन है चक्रे, के लुकाएर ल्याइरहेछस्? के मलाई दिनुपर्छ भनेर नबोली हिँडेको?
आफ्नो उहाँ आज दिदी घरमा छैन, सबै काम आफैले गर्न पर्ने छ, त्यही भएर हिँडिरहेको छु।
सबै काम आफैले गर्नुपर्छ पो भन्छ। कति न घरको काम सबै गर्छ जस्तो गरेर खै के लुकाएको छ? खाऊ न, यहाँ भोकले मेरो आन्द्रा सुकिसक्यो।
अनि आन्द्रा सुक्या भए त पानी पो खानुपर्छ त, अनि त्यता र उ गर्नलाई केही पनि लुका छैन के? कस्तो मान्छे रहेछ, यस्तो सुक्खा चिज खाएर कहाँ आन्द्रा अनि रसाउँछ त नि।
अनि यहाँ केही छैन भन नि, किन हातले त्यो कुखुराको चल्लालाई डोकोले छोपेको जस्तो गरेर यसरी छोपिरहेछस् त?
यहाँ दुख्या छ अनि अलिअलि समात्या छोट।
हेर न त्यहाँ दिनुपर्छ भनेर, बरु सिधै दिन्न भनेको भए भइहाल्थ्यो नि।
दिन्न भन्दा म छुच्चो भएको जस्तो हुँदैन, तँ नमाग्न यसरी बिच बाटोमा।
ल अब त छुचो पनि हुनु पर्दैन, अनि म माग्दा पनि माग्दिनँ। खैले म आफै झिकेर खान्छु।
ए नखा नखा, यस्तो माटोमा खसेको खानेकुरा खानु हुँदैन के, झाडा पखाला लाग्छ।
ए
ऊ आकाशमा हेर त बादल कसरी मडारिरहेछ।
त्यसो भने तँ पनि नखा, म पनि खाँदिनँ है।
छोड्दे छोड्दे हुन्छ, यो कुकुर आएर खाओस्, छोड्दे। हेर्न ऊ आकाशमा बादल घुम्या घुमै छ अनि त्यता र उ गर्नलाई।
घुमेको त देख्दिनँ त। ए यता रहेछ।
अनि हो नि त,
ल यहाँको त छैन त नि खोइ।
कुकुर आइकन खायो होला, हामी बादल हेरे हेरे भयौँ।
ए साँच्चै त खाइसकेछ। चक्रे, तँलाई एउटा कुरा भनौँ?
भन्न, तैँले भनेको कुराको सबै जवाफ दिइहाल्छु म।
भन्न त हुन्थ्यो, तर अलिअलि लाज लाग्छ।
ए के कुरा गर्छ गर्छ,
अनि चक्रे, पाप चाहिँ कहाँ लाग्छ नि? अनि
जति पनि मान्छेहरू छन् नि यो पृथ्वीमा, तिनीहरूले गर्ने काम दुई थरी हुन्छ रे होइन? एक थरी राम्रो, एक थरी नराम्रो। अब जिन्दगीमा राम्रो हुँदै गयो भने त्यसलाई धर्म गरे भन्छन्, नराम्रो काम गर्यो भने पाप लाग्ने काम गरे हुन्छ रे।
पाप भन्ने कुरा कहाँ लाग्छ हौ?
तेरो टाउ कहाँ लाग्छ, नदेखिने कुरो कहाँ लाग्छ कहाँ लाग्छ नि। अब चाहिँ दुःख पाउँदै गइयो, आफूले सोचे जस्तो भएन भनेदेखि पाप गरे भन्छन्, त्यही हो पाप भने। आफूले त जिन्दगीमा धेरै राम्रो काम गरियाछ, अरूको लागि नभए नि आफ्नो लागि धेरै राम्रा राम्रा काम गरे भएर होला मेरो त जिन्दगी सुखी नै छ, धर्मै गरेको छु।
मैले त बाउ बुढोलाई साँच्चीकै दुःख दिएछु कि के हो? जति बेला पनि जहाँ पनि दुःखै मात्रै पाउँछु। पक्का पनि मलाई पापै लागेको हुनुपर्छ। बाउ बुढोलाई तालुलाई जति बेला पनि दुःख दिइरहन्छु, पापै लाग्यो कि क्या हो?
भो त अब, भो त अब, भो त अब।
ओए गोफले, किन तर्स्यौ त्यसरी?
बुढो मान्छे किन तर्सेको पो भन्छ। बुढो मान्छेले आफै तर्साएपछि अनि नतर्सिनु त। घरमा पनि बाउ बुढो पनि छैन, रात पर्न आँटिसक्यो, भरे सुत्ने बेलामा कस्तो डर लाग्छ मलाई त।
ढ्याप्प ढोका लाएर सुत्न, ढोका लगाएको ठाउँमा चाहिँ बाघ भालु छिर्दैन, अनि के को डर?
बाघ भालु आउँदैन पो भन्छ। बाघ भालु नआएर पनि के गर्नु त, भूत त आउँछ नि।
भो त अब। ल ल चुप लाएर सुत, भुसुत केही पनि आउँदैन। ल मलाई एक डाडु नुन ल्याउ त।
ए बुढो मान्छे त नुन सकेर लिन आउनु भएको रहेछ। नुन, तेल, चिनी अनि चामल, खुर्सानी, अचार पिन्ने टमाटरहरू घरमा सकिनु आँट्दाखेरि त अगाडि नै पो ल्याउनु पर्छ त बुढो मान्छे।
सकिनुभन्दा अगाडि किनेको त हो नि, अहिले हेर्दा छैन।
साँच्चै सकेको हो र बुढो मान्छेले मलाई ढाँटेको जस्तो लागिरहेछ। ऊ हाँसिरहेछ बुढो मान्छे, ढाँट्नु भएको होला है।
चुप लाग गोफले, यहाँ रात परिसकेपछि चुच्चु लिएर आउँनु।
हस् बुढो मान्छे। यी बुढो मान्छे अब चाहिँ त्यस्तरी लाजै मर्दो बेजतै हुने तरिकाले चाहिँ घरमा तेल नुनहरू नसक्नु नि बुढो मान्छे है।
ल ल ल ल ल,
बुढो मान्छे पनि कस्तो खालको गर्छ हौ।
गोफले भन्ने मात्रै हो, अर्काले उडाउनु पायो भने त फेरि उडाउनुसम्म उडाउँछ नि। तँलाई डाका
अनि ए साँच्ची बुढो मान्छे साँच्चै भूत आउँदैन त अनि?
आउँदैन आउँदैन, केही पनि आउँदैन। खुर्को ढोका लाएर सुत।
ढोका लाएर सुत पो भन्छ। खाट मुनि त लामखुट्टेले त टोक्नै सामान टोक्यो त सुत्नै दिएन, यो माथि नै सुत्नु पर्ला।
दाइ नजानु, भूत हो, भूत भूत भूत।
म कहाँ छु?
ओ चक्रे उठ।
गोडो अड्किरहेछ अनि बिस्तारै बिस्तारै।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी, भो त अब।